तपाई हेर्दै हुनुहुन्छ हामी सबैलाई समेट्ने सबैको टिभी।
हाम्रो तीनवटा दलको तर्फबाट हाम्रो तीनजना साथीहरू यसको मस्यौदा समितिमा हामी थियौँ। यसको संयोजकत्व रामकृष्ण मागाई उहाँले गरिराख्नु भएको थियो र हामी तीनजनाको टिमले यो ड्राफ्टिङ गरेका थियौँ। र हामीले यो अलिकति यसको ब्याकग्राउन्ड बताउनु पर्दाखेरि अब तीनवटा पार्टीको हाम्रो आफ्ना आफ्नै घोषणापत्रहरू केन्द्रित रूपमा पनि बाहिर आएको छ र स्थानीय तहमा पनि अलिकति हामीले आफ्ना आफ्नै तरिकाले होमवर्कहरू गरेका थियौँ र पछि हामीले त्यो तिनवटा चाहिँ पार्टीले तयार गरेको त्यो मस्यौदै चाहिँ होइन, एक खालको खाकालाई एक ठाउँमा त्यसलाई मर्ज गरिकन यो घोषणापत्र तयार गरेका छौँ। यो चाहिँ हाम्रो गठबन्धनको एउटा साझा घोषणापत्रको रूपमा रहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको हाम्रो यो गठबन्धनको तर्फबाट चाहिँ हामीले एउटा एजेन्डाको रूपमा चाहिँ दिगो विकास, मानवाधिकार मैत्री विकास र सुशासन हाम्रो एउटा मूल एजेन्डाको रूपमा राखेका छौँ र यसलाई चाहिँ हाम्रो निर्वाचन प्रतिबद्धता पत्र 2079 भनेका छौँ र यसलाई हामीले धुलिखेल नगरको रूपान्तरणको मार्गचित्रको रूपमा हामीले यसलाई परिभाषित गर्न खोजेका छौँ र यो तीनवटा दलको एउटा साझा प्रतिबद्धता पत्रको रूपमा रहेको छ। हामीले धेरै लामो गर्ने भन्दा पनि एउटा कन्साइज रूपमा सबै कन्टेन्ट्सहरू जो हामीले गर्न खोजिरहेको छ त्यो कुरा नछुटोस् भन्ने कुरामा हामीले बढी ध्यान दिएका छौँ। र म यसरी सर्व पाठ गरेर म तपाईँलाई सुनाउन चाहन्छु। आदरणीय नगरवासीहरू, हार्दिक अभिवादन। विक्रम सम्वत 2072 सालमा संविधान जारी भए पश्चात दोस्रो पटक स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। धुलिखेल नगरभित्र नेपाली काँग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी तीन दलको गठबन्धन बनाई हामी निर्वाचनमा सहभागी भएका छौँ। विकासको प्रचुर सम्भावना भएको यस धुलिखेल नगरमा हामी रुख, कलम र गोलाकार भित्र हँसिया हथौडा चिन्ह लिएर यहाँहरूबीच विश्वासको मत माग्न आएका छौँ। लोकतन्त्र, गणतन्त्र, नेपालको संविधान 2072 र त्यसले व्यवस्था गरेको मौलिक अधिकारहरू सहित सबै अधिकारहरू, नेपाल सरकारको दीर्घकालीन दृष्टिकोण, 15औं पञ्चवर्षीय योजना, दिगो विकास लक्ष्य 2030, सस्टेनेबल डेभलपमेन्ट गोल्स, यो राष्ट्रिय मार्गको मार्गचित्र 2016-2030, स्थानीय सरकार सञ्चालन ऐन 2074लाई आत्मसात गर्दै नगरपालिकाभित्र समाजवाद उन्मुख, शान्तिपूर्ण, न्यायपूर्ण, समतामूलक, लोकतान्त्रिक, सुखी, समृद्ध र समावेशी समाज निर्माण गर्ने सङ्कल्प गर्दै यो निर्वाचन प्रतिबद्धता पत्र जारी गरेका छौँ र यहाँहरूको माझ आएका छौँ। मार्गदर्शक सिद्धान्तहरू। नगरपालिकामा रहेर गरिने हाम्रा सम्पूर्ण कामहरू निम्न सिद्धान्तहरूबाट निर्देशित हुनेछन्। एउटा पहिलो दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, कसैलाई पछाडि नछाड्ने, लिभ नो वान बिहाइन्ड। तेस्रो मानवाधिकार, ह्युमन राइट्स, विकास न्याय, डेभलपमेन्ट जस्टिस र सुशासन, गुड गभर्नेन्स। यसरी हामीले पाँचवटा हाम्रो गाइडिङ प्रिन्सिपलको रूपमा चाहिँ हामीले अगाडि सारेका छौँ र हामीले गरिने मुख्य प्राथमिक कार्यहरूलाई हामीले पाँच भागमा विभाजन गरेका छौँ र पहिलो भागमा चाहिँ हामीले आर्थिक विकासको क्षेत्र राखेका छौँ र यसमा हामीले गर्ने मुख्य प्राथमिक कामहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। नगरभित्र गरिबीको अन्त्य गर्ने हाम्रो प्राथमिक लक्ष्य रहेको छ। पशुजन्य फलफुल तरकारीको उत्पादक वृद्धिको लागि स्थानीय युवाहरूको लागि सिप विकास गरिनेछ। पशु बिमा गरी उच्च प्रविधिमा आधारित पेसा गर्न प्रोत्साहन गरिनेछ। कृषकलाई दुध तथा तरकारीमा अनुदानको व्यवस्था गरिनेछ। स्थानीय बिउको संरक्षण गरी आयातित बिउलाई प्रतिस्थापन गर्नेछ। काभ्रे, शारदा, यो शारदा बतासे शंखुमा रहेको सुन्तला खेतीमा रहेको नकारात्मक प्रभाव हटाई नयाँ सुन्तला खेतीको विकास गरिनेछ र कृषकहरूको आय वृद्धि गरिनेछ। धुलिखेलभित्र तरकारी सङ्कलन केन्द्र, कृषि उपज भण्डारण केन्द्र, बिउ प्रशोधन केन्द्र निर्माण गरी कृषिको आधुनिकीकरण गर्नेछ। दिगो कृषिको प्रवर्धन गर्दै सबै परिवारहरूमा खाद्य सुरक्षा तथा उन्नत पोषण सुनिश्चित गरिनेछ। कृषि र पर्यटनलाई जोडेर यस नगरलाई कृषि अनुसन्धान केन्द्रको रूपमा विकास गरिनेछ। कृषियोग्य भूमिको संरक्षण, बस्ती विकास, भूनीति अनुसार जग्गाको वर्गीकरण कडाइका साथ लागू गरी व्यवस्थित विकास गरिनेछ। धुलिखेल नगरपालिका तल्लो तटीय क्षेत्रहरूमा पोखरी वा जलाशय निर्माण गरी त्यस क्षेत्रमा 12 महिना सिँचाइ सुविधा पुर्याउनेछ। निर्माण गरिएका पोखरीमा सामूहिक माछा पालन गरी कृषकको आयस्रोत वृद्धि गरिनेछ। कृषकहरूलाई वर्गीकृत गरी परिचय पत्र दिइनेछ। साना किसानहरूलाई संरक्षण गरिनेछ। सबै किसिमको आर्थिक, सामाजिक, भौगोलिक असमानता कम गरिनेछ। नगरभित्रै कृषि तथा गैर कृषि क्षेत्रमा ग्राम उद्योगहरू खोल्न प्रोत्साहन गर्ने र रोजगारी सिर्जना र विस्तार गर्दै मर्यादित कामको प्रवर्धन गरिनेछ। नगरभित्रै रोजगारी र पेसा व्यवसाय गर्ने, लगानी गर्न नसक्ने वातावरण निर्माण गरिनेछ। यसको लागि पर्यटन उद्योगलाई प्रोत्साहन गरिनेछ। धुलिखेलका सबै क्षेत्रहरूलाई प्राकृतिक सौन्दर्यको अध्ययन अवलोकन गर्ने प्रमुख गन्तव्यको रूपमा विकास गरिनेछ। हरेक वडामा पर्यटकीय क्रियाकलाप सञ्चालन गर्नेछ। नगरको पर्यटन गुरु योजना बनाइनेछ।
नगरपालिकामा पर्यटन बोर्ड स्थापना गर्नेछ। पर्यटन व्यवसायमा लगाइएको दोहोरो तथा तेह्रो करहरू खारेज गरी पर्यटन व्यवसायी र होटल व्यवसायीहरूको सल्लाहमा नयाँ कर नीति लागू गर्नेछ। होटलहरूमा पर्याप्त पानी र नियमित विद्युत आपूर्ति हुने व्यवस्था गर्नेछ। साथै आर्थिक विकासको लागि दिगो औद्योगिकरण र नवप्रवर्तनका प्रश्नलाई प्रोत्साहन गरिनेछ र धुलिखेललाई आत्मनिर्भर सहरको रूपमा विकास गर्दै लगिनेछ। धुलिखेलवासीको सांस्कृतिक धरोहर तथा पुरातात्विक सम्पदा भएकोले पुरानो बजार एरियालाई सफा सुग्घर बनाई पर्यटकीय व्यापार केन्द्रको रूपमा विकास गर्नेछ। होमस्टे र होटल आदि प्रवर्धन गर्दै पुराना बजार क्षेत्रलाई व्यवसायीकरण गर्नेछ। यसले रोजगारी तथा स्वरोजगार सिर्जना मद्दत पुग्नेछ। सामाजिक विकास, सबैको स्वास्थ्य सेवामा समान पहुँच सुनिश्चित गर्दै स्वस्थ जीवन जिउने व्यवस्था गर्नेछ। सबै नागरिकको स्वास्थ्य बिमा गर्नेछ। घर घरमा पुगी नागरिकहरूको स्वास्थ्य परीक्षण गरी नेपाल सरकारबाट प्राप्त हुने निःशुल्क औषधि स्वास्थ्य स्वयंसेविका मार्फत हरेक महिना घर घरमा पुर्याउने व्यवस्था मिलाइनेछ। विपन्न सुत्केरी महिलाहरूलाई मासिक भत्ता दिइनेछ। स्वास्थ्य सेवामा सबैको समान पहुँच सुनिश्चित गर्नेछ। स्वास्थ्य नागरिक नै राष्ट्रिय सबभन्दा ठुलो सम्पत्ति भएको तथ्यलाई आत्मसात गरी स्वास्थ्य विज्ञ र नागरिकहरूको सहभागितामा विशेष स्वास्थ्य कार्यक्रमहरू बनाई लागू गर्नेछ। स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीलाई अझ व्यवस्थित र प्रभावकारी बनाइन्छ। मुटु रोगी, मृगौला रोगी, क्यान्सर रोगी आदि को लागि अवस्था हेरी नगरपालिकाले 5 लाखसम्म उपचार खर्च बेहोर्ने व्यवस्था गर्नेछ। सार्वजनिक स्थानहरूमा योग केन्द्र तथा ध्यान केन्द्रहरू स्थापना गर्न पहल गर्नेछ। सबैको लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्नेछ। यसको लागि शिक्षामा थप लगानी गर्नेछ। अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्नेछ। गुणस्तरीय र व्यावसायिक प्राविधिक शिक्षालय स्थापना गरी दक्ष जनशक्ति उत्पादन गर्न नगरपालिकाले विशेष कार्यक्रम सञ्चालन गर्नेछ। नजिकका प्राविधिक शिक्षालय, काठमाडौँ विश्वविद्यालय, धुलिखेल अस्पतालसँग आवश्यक सहकार्यहरू गर्नेछ। अध्ययनको लागि छात्रवृत्ति सहितको कोटा व्यवस्था गर्नेछ। नगरभित्र कृषि पर्यावरण सम्बन्धी दक्ष जनशक्ति उत्पादन गर्नेछ। सरकारी विद्यालयहरूलाई विभिन्न क्लस्टरहरूमा वर्गीकृत गरी कम लागतमा आवासीय र गुणस्तरीय शिक्षाको रूपमा स्थापना गरी उच्च शिक्षा हासिल दर वृद्धि गर्नेछ। न्यून आय भएका विद्यार्थीहरू, अपाङ्गता भएका व्यक्तिहरूलाई उच्च शिक्षा हासिल गर्न नगरपालिकाबाट अनुदान व्यवस्था गर्नेछ। धुलिखेल नगरभित्र रहेका ऐतिहासिक, सांस्कृतिक, भाषिक विविधताको संरक्षण गर्नेछ। मुख्यतः वडा नम्बर 5, 6, 7 र 12 मा रहेका पुराना घरहरूको पुरातात्विक रूपमा संरक्षण गर्नेछ। ती घरहरूको पुनर्निर्माण गर्दा वा नयाँ बनाउँदा पुराना संस्कृति र कला संरक्षण गर्न नगरपालिकाले कर छुट, आवश्यक आर्थिक र प्राविधिक सहयोग गर्नेछ। जात्रा सम्पदा र संस्कृति संरक्षणको लागि गुठी तथा स्थानीय युवा क्लबहरूसँग साझेदारी गरिनेछ। लैङ्गिक समानता हासिल गर्न सबै महिला, किशोरी बालिकाहरूलाई सशक्तिकरण गर्दै लगिनेछ। निर्णायक स्थानहरूमा महिलाहरूको प्रतिनिधित्व बढाउन क्षमता विकासका कार्यहरू गरिनेछ। महिला, युवा र अपाङ्गता भएका व्यक्तिहरू, दीर्घरोगीहरू, अल्पसङ्ख्यक, अति विपन्न व्यक्ति तथा परिवारहरू, ज्येष्ठ नागरिक सहित सीमान्तकृत र जोखिममा रहेकाहरूको संरक्षण गर्दै उनीहरूका समावेशी विकासलाई प्रवर्धन गर्नेछ। जातीय, लैङ्गिक लगायत सबै खाले भेदभाव, असमान नीति र व्यवहारहरू नियन्त्रण गर्नेछ। धुलिखेललाई मानव अधिकार र न्यायमैत्री नगरको रूपमा विकास गरिनेछ। खेलकुद विकासको लागि क्यालेन्डर बनाई खेलकुद गतिविधिहरू सञ्चालन गर्नेछ। प्रत्येक वडामा एक खेल मैदान हुनेछ। सभ्य, अनुशासित, सुसंस्कृत समाजको निर्माणको लागि युवाहरूलाई सामाजिक कार्यमा संलग्न हुन र निर्णय प्रक्रियामा सहभागितालाई अभिवृद्धि गर्दै लगिनेछ। स्थानीय रीतिरिवाज, चाडपर्वहरूको उचित प्रवर्धन र संरक्षण गर्न स्थानीय सङ्घ संस्थाहरूलाई सहयोग प्रदान गरिनेछ। भौतिक पूर्वाधार विकास। धुलिखेल नगरको सबै वडामा नियमित स्वच्छ खानेपानीको आपूर्ति गरिनेछ। सम्भाव्यता हेरी हरेक वडामा खानेपानी भण्डारण गर्ने व्यवस्था गर्नेछ। नगरमा भएका पानीका स्रोतलाई संरक्षण गर्नेछ र काभ्रे उपत्यका एकीकृत खानेपानी परियोजनालाई सम्पन्न गरिनेछ। नयाँ बन्ने घरहरूमा आकाशे पानी सङ्कलन र व्यवस्थापन प्रणाली राख्नुपर्ने नियम बनाई कार्यान्वयन गर्नेछ। सार्वजनिक पूर्वाधारहरू समावेशी र सबैको लागि पहुँचयोग्य बनाइनेछ। सम्भाव्यताका आधारमा साइकल चलाउने लेनहरू निर्माण गरिनेछ। सडकहरू पैदल यात्रुमुखी बनाइनेछ। सडक सञ्जाल, बस पार्क, विद्युतीकरण, सञ्चार सुविधा भवन आदि पूर्वाधार विकासका कामहरू गर्नेछ। एक भूमिगत बस पार्क निर्माण गर्न पहल गर्नेछ। नगर क्षेत्रभित्र पार्किङको व्यवस्था मिलाइनेछ। यातायात पूर्वाधारलाई व्यवस्थित बनाई गुणस्तरीय सडक निर्माण गर्ने र भएका सडकहरूको स्तरोन्नति गरिनेछ। धुलिखेल नगरपालिकाको एकीकृत सहरी विकास गुरुयोजना बनाई कार्यान्वयनमा लगिनेछ। मुख्य राजमार्ग तथा नयाँ विकास भएका बस्तीहरू ढल निकासको व्यवस्था गर्नेछ। आवश्यक स्थानहरूमा सार्वजनिक शौचालयहरू निर्माण तथा सञ्चालन गर्नेछ। धुलिखेलको चक्रपथ निर्माण गरी नागरिकहरूलाई सहज आवतजावत गर्न नगर बस सञ्चालन गर्नेछ। नगरभित्र स्वच्छ र नवीकरणीय ऊर्जामा पहुँचको विस्तार गर्दै लगिनेछ। प्राकृतिक स्रोत, वातावरण संरक्षण र विपद व्यवस्थापन। सबैलाई आवासको व्यवस्था गर्दै मानव बसोबासलाई व्यवस्थित, उत्थानशील र सुरक्षित बनाइनेछ। विपद न्यूनीकरण तथा व्यवस्थापन योजना बनाई कार्यान्वयन गर्नेछ। विपद व्यवस्थापन कोषको व्यवस्था गर्नेछ। प्लास्टिक प्रदूषण, वायु प्रदूषण, माटो प्रदूषण लगायतका प्रदूषणहरू नियन्त्रण गर्दै नगरभित्रको पर्यावरण संरक्षण गर्नेछ। नगरलाई प्लास्टिक फ्री बनाउन आवश्यक कार्य गर्नेछ। ट्रिटमेन्ट प्लान्टहरू मार्फत ढल निकास प्रशोधन गर्नेछ। नगरभित्र विकेन्द्रित सरसफाइको प्रबन्ध गरी वडामा नै फोहोर व्यवस्थापन गर्ने सरसफाइको व्यवस्था गर्नेछ। फोहोर मैलाको वैकल्पिक व्यवस्थापनको लागि आवश्यक स्रोतहरू व्यवस्था गर्नेछ। फोहोर मैलाको दिगो व्यवस्थापन गरी फोहोरबाट प्राङ्गारिक मल बनाउने र छिमेकी नगरपालिकाहरू समेतसँगको सहकार्यमा फोहोरको दिगो वैज्ञानिक व्यवस्थापन गर्नेछ। जलवायु परिवर्तन र त्यसको प्रभाव नियन्त्रण गर्न आवश्यक कार्यहरू गर्नेछ। भू उपयोग योजना बनाई भूमिको योजनाबद्ध दिगो उपयोग गर्नेछ। सार्वजनिक जमिन सुरक्षा गर्नेछ। वनको दिगो व्यवस्थापन, भूक्षय रोक्ने र जैविक विविधता संरक्षण गर्नेछ। सिमसार क्षेत्रको संरक्षण गरी कृषि भूमिमा सिँचाइ प्रणाली पुर्याउने कार्यहरू गरिनेछ। अधुरो रहेको वडा नम्बर 4 को जग्गा विकास आयोजना सम्पन्न गरिनेछ। ड्रिमल्यान्ड परियोजना क्रमशः कार्यान्वयन गर्नेछ। व्यवस्थित आवास क्षेत्र विकास गर्ने, स्वस्थ पोखरी, कृत्रिम ताल र ताल निर्माणको सम्भाव्यता अध्ययन गरी निर्माणहरू पहल गर्नेछ। सुशासन र संस्थागत विकास, नगरमा शान्ति, सुरक्षा र समावेशी समाजको प्रवर्धन गर्नेछ। सबैको न्यायमा पहुँच सुनिश्चित गर्नेछ। महिला विरुद्ध हुने हिंसा, आत्महत्याका घटनाहरू, अन्य अपराधहरू नियन्त्रण गर्न सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य गर्नेछ। नगरपालिका र मातहतका निकायहरूलाई पारदर्शी, प्रभावकारी, जवाबदेही र समावेशी बनाइनेछ। भ्रष्टाचारप्रति शून्य सहनशीलता नीति अवलम्बन गर्दै स्थानीय सुशासन प्रवर्धन गरिनेछ। धुलिखेल नगरपालिकामा हुने अनावश्यक प्रशासनिक खर्च र फजुल खर्चहरू बन्द गरिनेछ। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा साझेदारीको विकास गर्दै वित्तीय स्रोत लगायतका विकासका साधनहरू सुदृढ गर्दै लगिनेछ। स्थानीय बजेटको समानुपातिक र पारदर्शी व्यवस्थापन गरिनेछ। विकास निर्माणको लागि नपुग स्रोतहरूका लागि प्रदेश तथा सङ्घ सरकारसँग समन्वय र साझेदारी गरिनेछ। मध्यकालीन खर्च संरचना, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क बनाउने कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाले बनाएका ऐन कानुनहरूको प्रगति समीक्षा गरिनेछ। नीति नियम कानुनलाई व्यवहारिक बनाइनेछ। धुलिखेल नगरपालिकाको सर्वाङ्गीण विकास गर्न सम्बन्धित क्षेत्रमा विशेषज्ञता हासिल गरेका विज्ञ समूह गठन गरी उहाँहरूको राय सल्लाह सुझाव अनुसार अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू बनाइनेछ। त्यसलाई आवश्यक संयन्त्रहरू बनाई कार्यान्वयन गर्नेछ। दिगो विकास लक्ष्यका स्थानीय सूचकहरू पहिचान गरी विकासलाई दिगो विकास मैत्री बनाइनेछ। अनुगमन र सुपरिवेक्षण प्रणालीलाई सुदृढ गरी विकास निर्माणका कामहरू गुणस्तरीय प्रभावकारी बनाइनेछ। सम्पत्ति करका दरहरू दायराहरूलाई समीक्षा गर्नेछ। सीमान्तकृतहरूलाई करमा सहुलियत दिइनेछ। नागरिकले उपभोग नगरेका सेवाहरूको करबारे पुनरावलोकन गरी आवश्यक छुट दिइनेछ। नगरले दिने सिफारिसहरू सेवा शुल्क दरलाई पुनरावलोकन गरिनेछ। अवैज्ञानिक घर जग्गा मूल्याङ्कनलाई व्यवहारिक बनाइन्छ। करका नयाँ स्रोतहरू पहिचान गरी आन्तरिक स्रोत परिचालन सुधार गर्नेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, स्थानीय लगानीकर्ताहरूसँग साझेदारी विकास गर्नेछ। नगरको अवस्था र विकास प्रगतिबारे तथ्याङ्क तथा प्रणालीको विकास गरिनेछ। लैङ्गिक, वडागत, जातिगत, शारीरिक क्षमता, आर्थिक अवस्था आदिको आधारमा खण्डीकृत तथ्याङ्क को विकास गरी नियमित रूपमा अद्यावधिक, विश्वसनीय, तुलनायोग्य तथ्याङ्क उपलब्ध गरी प्रणालीको विकास गरिनेछ। विद्यमान विधि प्रक्रियाहरू समीक्षा गर्दै सरल र समयमै आयोजनाहरू सम्पन्न गर्न कार्यान्वयन क्षमताको विकास गरिनेछ। वडा कार्यालयहरूलाई वडा सरकारको भूमिकामा रूपान्तरण गर्नेछ। नागरिकहरूले सेवा सुविधा लिन नगरपालिका धाउन नपर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाले दिने सेवाहरू जवाबदेही र प्रभावकारी बनाउन डिजिटल सेवाहरू विकास गर्नेछ। आदरणीय नगरवासीहरू, उपरोक्त हाम्रा प्रतिबद्धतालाई कार्यान्वयन गर्न हामीले यहाँहरूको विश्वासको मत जरुरी हुन्छ। तसर्थ गठबन्धनका उम्मेदवारहरूलाई विजयी गराउन हुन विनम्र अनुरोध गर्दछौँ। तपाईँ हामीलाई विश्वासको मत दिनुहोस्। हामी तपाईँलाई सुन्दर, सुखी, समृद्ध धुलिखेल दिनेछौँ। नगरको विकासको लागि यहाँको राय, सल्लाह र सुझावलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।